दर्शकवृन्द नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईको ज्योतिष मित्र आज लिएर उपस्थित भएको छु जन्मकुण्डलीमा मोक्षकारक केतु देवसँग सम्बन्धित अद्भुत रहस्य भनेर लिएर आएको छु। राहु र केतुलाई हामी जन्मकुण्डलीमा एउटा स्थान मान्छौँ, त्यसमा पनि केतुदेव भनेको मोक्षको कारक मानिन्छ। हो, मोक्षको कारक भएको हुनाले तपाईको जन्मकुण्डलीमा केतुदेव कहाँ हुन्छ त भन्ने कुरो हेर्नुहोला, अनि त्यसअनुसार के फल प्राप्त गर्नुहुन्छ त भन्ने कुरो म तपाईहरुलाई बुझाउने छु। केतुदेवले जन्मकुण्डलीमा के बुझाउँछ भन्दाखेरि अलगाब। अलगाब भनेको त्यस क्षेत्र, त्यस कुरामा चाहिँ विरक्ति अथवा मन नलाग्ने बनाइदिनुहुन्छ। त्यसै क्रममा आज म तपाईलाई सूत्र यहाँ लिएर आएको छु। म तपाईलाई केही उदाहरणसहित यहाँ देखाउने पनि छु। तपाईहरुले अब हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाका साथ म आज क्लास सुरु गर्न गइरहेको छु। म पहिले तपाईलाई सूत्र भन्छु। अब मैले भनेको छु यहाँ एक नम्बरको सूत्र छ, जहाँ केतुदेव विराजमान हुनुहुन्छ उक्त भावसँग सम्बन्धित इच्छा ढिलो मात्र पुरा हुन्छ भनिन्छ। जन्मकुण्डलीमा के भन्ने भने के बुझ्नु होला, जन्मकुण्डलीमा तपाईँको केतुदेव कहाँ हुनुहुन्छ? मैले एउटा उदाहरण कुण्डलीको लागि केतुदेव चतुर्थ भावमा मैले देखाएको छु। हो, अब यस जातक अथवा यस जसको कुण्डलीमा यो चतुर्थ भावमा केतुदेव हुनुहुन्छ त्यस जातकले घरको सुख, माता सुख, घरायसी सुख, भूमि, भवन, वाहन चाहिँ उसले चाहेको बेला पाउँदैन क्या। उसलाई जब यसको विरक्त हुन्छ, अब उसबाट मन मर्छ के, मन मर्छ हैन। अब कति चाहँदा चाहँदै पाउँदैन, नपाएपछि मान्छेको मन मरिहाल्छ। हो, मन मरेपछि त्यसपछि मात्रै केतुदेवले बिस्तारै दिनुहुन्छ अथवा ढिलो, एकदमै ढिलो पुरा हुन्छ भनिन्छ। अब कहीँ गएर बस्नुभएको छ जन्मकुण्डलीमा, धनभावमा भने धनसँग, पराक्रमसँग, भाइ बहिनीको मायासँग भनौँ, पञ्चम भाव भनेको पुत्रसँग, षष्ठ भाव रोग ऋण शत्रु, सप्तम पत्नी, अष्टम तपाईँको ससुराली पक्ष, गुप्त लाभहरू, नवम भनेको तपाईँको गुरुसँग, दशम कर्म, लाभ, व्यय। हो, त्यसरी हामीले उक्त भावसँग सम्बन्धित इच्छा चाहिँ कस्तो इच्छा भन्दा भौतिक इच्छा। फेरि केतुदेवलाई आध्यात्मिक कारक मानिन्छ नि त ग्रह। हो, त्यसै कारण तपाईँको भौतिक इच्छा, भौतिक जगत, भौतिक सम्पत्ति इच्छामा चाहिँ तपाईँलाई एकदमै ढिलो मात्रै पुरा हुन्छ भनिन्छ। अब अर्को सूत्र छ, केतुदेव विराजमान भएको भावमा अन्य ग्रहले दृष्टि नदिएमा उक्त भाव निष्क्रिय सरह हुन्छ, उक्त भावको घटनाले जातकलाई प्रभाव पार्दैन भनिन्छ। त्यो भनेको के हो त भन्दाखेरि अब यहाँ मानौँ यी चतुर्थ भावमा केतुदेव हुनुहुन्छ, तपाईँको पनि छ भने हेर्नुहोला। के बुझ्नु भने यो चतुर्थ भावमा केतुदेव छ भने जातकसँग त घर परिवारसँग जातकको भावनात्मक रूपमा टचै हुँदैन, सम्बन्धै हुँदैन। ए घर हो, अब बस्नै पर्छ, एउटा मन मारेर घर हो, बाहिर बस्छ भने घर जाउँ न त, पुग्यौँ न त, के हुँदैछ एकछिन पुगेर आउँ, हो यस्तो खालको भावनात्मक रूपमा जातकको त्यस भावसँग टच हुँदैन। घरसँग सम्बन्धित घटनाले उसलाई प्रभावै पार्दैन। यस्तो हो, भयो भइरहन्छ, घटिरहन्छ, यस्तै त हो घरको कुरो भन्ने हो। यस्तो खालको जातकलाई एक प्रकारको नि जातकलाई प्रभावै पार्दैन। मानौँ धनमा, मानौँ अब मानिलिउँ कस्तो प्रभाव पार्दैन भन्दाखेरि अब धन मानौँ धनमा केतुदेव हुनुहुन्छ भने ए धनको काम खर्च गर्ने त हो, ए जान्छ नि, आउँछ नि, हो यस्तो खालको उसलाई त टचै नहुने, भावनात्मक रूपमा नजोड्ने, जातक जोडिँदैन भनिन्छ। अब अर्को सूत्र छ, यदि केतुदेव आफ्नो नक्षत्र अश्विनी मघा मूलमा विराजमान भए जातकलाई रहस्यमयी दिव्य अनुभव हुन्छ भनिन्छ। जन्मकुण्डलीमा कहीँ पनि केतुदेव हुन्छ, प्रायः जसो अष्टम भावमा, लग्न भावमा अथवा नवम भाव, पञ्चम भावमा केतुदेव हुनुहुन्छ भने जातकलाई एकदम रहस्यमयी दिव्य अनुभव, भगवानहरूले सपनामा केही न अलौकिक सपना देख्ने अनि त्यहाँबाट भगवानहरूले दर्शन दिनुभएको यस्ता कुराहरू, अलौकिक सपनाहरू जातकले देख्ने गर्दछ। अब अर्को सूत्र म तँलाई भन्छु, केतु तथा शुक्रदेव कहीँ जन्मकुण्डलीमा युतिमा हुनुहुन्छ, युतिमा बनाएर बस्नुभएको छ, जातकलाई प्रेम तथा भोगप्रति मोह भङ्ग हुन्छ, जातक चाहिँ एकदम आकर्षित हुन्छ। भनेको मतलब एक मानौ कुनै घटना घट्छ, जातकलाई प्रेम सुख भोगप्रति एकदम भङ्ग हुन्छ, तर फेरि जातक त्यसमा पसिहाल्छ अनि फेरि जातकलाई उसलाई के अलिकति नराम्रो फिल हुन्छ अनि फेरि भङ्ग हुन्छ। हो त्यसरी नै जातक चाहिँ मोह हुँदै भङ्ग हुँदै, मोह हुँदै भङ्ग हुँदै खालको हुन्छ। जातक फेरि एकदमै आकर्षित हुन्छ भनिन्छ यस्तो जातक चाहिँ केतु र शुक्रको युति छ भने। अब अर्को सूत्र छ, केतुदेव पञ्चम भावमा विराजमान भएमा जातकलाई पूर्वजन्मको विद्या तथा ज्ञानको स्मृति रहन्छ। यस जन्ममा जातकलाई शिक्षा भने जातकको बाधित हुन्छ अथवा शिक्षाको क्षेत्रमा जातक अगाडि बढ्दैन। पञ्चम भावमा केतुदेव हुन्छ भने जातकलाई पूर्वजन्ममा मैले के विद्या सिकेको थिएँ भने उसलाई आभास भइरहन्छ क्या, स्मृति रहन्छ भनेको आभास हुन्छ। ए मैले पञ्चम भावमा केतु हुन्थ्यो भने हो मैले ज्योतिषी काम गर्थेँ अथवा केही न केही काम गर्थेँ भन्ने कुरा यस्तो जातकलाई स्मृति रहन्छ। यस जन्ममा जातक शिक्षा भने अब के त्यो जहाँ हुन्छ त्यता अलगाब हुन्छ, त्यसको सुख त एकदम ढिलो पाइन्छ, मैले अघि नै भनेको छु। शिक्षा भने जातकको बाधित भइहाल्छ। अब अर्को सूत्र छ, केतुदेव यदि जन्मपत्रिकामा निचको चन्द्रमा या शुक्रदेवसँग विराजमान भएमा जातकको मानसिक सन्तुलनमा समस्या उत्पन्न हुन्छ भनिन्छ। अब चन्द्रमा र केतुको युति त यो त राम्रो मानिँदै मानिँदैन, यो त ग्रहण योग हो, ग्रहण योग हो। अनि शुक्र र केतुलाई पनि त्यति राम्रो मानिँदैन, किनकि शुक्र भनेको भोगबाट पिच्छित गरिदिनुहुन्छ, मैले अघि नै भनेको छु माथिको सूत्रमा। त्यसै कारणले जातकको मानसिक सन्तुलनमा समस्या आउँछ, एकदम मान्छे डिप्रेसनमा जान सक्ने खालको सम्भावनाहरू जातकको हुन्छ। मानसिक सन्तुलन एकदम पीडित, मानसिक रूपमा जातक पीडित हुन्छ भनिन्छ। अब अर्को सूत्र छ, केतुदेव व्यय भावमा, व्यय भाव भनेको बाह्रौँ भाव यहाँ मुख्य कारक मानिन्छ, यहाँ विशिष्ट कारक पनि मानिन्छ केतुदेवलाई। व्यय भावमा मूल अथवा रेवती नक्षत्रमा विराजमान भएमा जातक बाल्यकालबाटै रहस्यमय कुरा गर्ने हुन्छ। कस्तो कुरा गर्ने भन्दा रहस्यमय भनेको यस्तो यो जन्म मृत्यु, कहाँबाट जन्मियो, कहाँ मर्ने र कहाँ जाने, यस्तो परलोक सम्बन्धी भगवान भूत प्रेत यस्ता कुराहरूसँग जातक चाहिँ एकदम रहस्यमय कुरा गर्ने हुन्छ। केतुदेव बाह्रौँ भावमा अवस्थित हुनुहुन्छ भने यस भावमा यसरी जन्मकुण्डलीमा मैले केतुदेवसँग सम्बन्धित तपाईँलाई रहस्य लिएर आएको छु, यो हेर्नु होला, यो 100% घटित हुन्छ। तपाईँको जन्मकुण्डलीमा छ भने हेर्नु होला 100% घटित हुन्छ। हो, त्यसैले बुझ्नु होला तपाईँको जन्मकुण्डलीमा केतुदेव कहाँ हुनुहुन्छ त्यस भावसँग तपाईँले भौतिक चाहना नराखे पनि हुन्छ, राख्नु भनेको दुःख पाउनु बराबर हो। त्यसरी बुझ्नु होला, त्यसरी बुझ्नुहुन्छ। किनकि के भनिन्छ भने अर्को सूत्र भने जन्मकुण्डलीमा केतुदेव जहाँ हुनुहुन्छ त्यस भावको सुख चाहिँ हामीले पूर्वजन्ममा नै भोगेको भनेर भन्ने एउटा हामीसँग सूत्र छ। हो, जातकले पूर्वजन्ममा यो कसैको पनि चतुर्थ भावमा केतुदेव हुनुहुन्छ भने जातकले पूर्वजन्ममा घरको सुख मातृ सुख पूर्ण रूपमा भएको छ, त्यसै कारणले जातकलाई यसपालि यसमा अलगाव हुन्छ अथवा सुख पाउँदैन भनिन्छ। त्यस क्षेत्रमा चाहिँ त आध्यात्मिक क्षेत्रमा जाए भनेर केतुदेवले सङ्केत दिएको हुनसक्छ क्या, हामीलाई दिनुभएको हुन्छ, त्यो हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले मैले तपाईँलाई आज केतुदेवसँग सम्बन्धित तपाईँलाई मैले धेरै सूत्र लिएर आएँ। जन्मकुण्डली हेर्नुहोला, यो 100% तपाईँलाई घटित हुन्छ हुँदैन तपाईँले मलाई कमेन्ट भने अवश्य गर्न सक्नुहुन्छ। यति भन्दै म आजको हाम्रो क्लासको अन्त्य अन्त्यमा आएको छु। तपाईँहरूलाई हाम्रो च्यानल राम्रो लाग्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला। म यस्तै यस्तै रोचक रोचक जानकारीहरू लिएर तपाईँ माझ अवश्य उपस्थित हुनेछु भन्दै म आजको हाम्रो क्लासबाट बिदा हुन चाहन्छु। हामीलाई हेर्नुहोला, माया गर्नुहोला। हवस् त, नमस्कार।